बजेट चाहिँ बनाएर आजसम्म यो नेपाल अधोगतितिर गएको मैले महसुस गरेको छु। म पनि संसदमा 10-10 वर्षसम्म काम गर्दै गर्दा कुनै पनि बजेटले या उत्पादन बढाउने या रोजगारी बढाउने या निर्यात बढाउने खालको बजेट निर्माण हुन सकेन। कुन समूहलाई कुन चाहिँ भूगोललाई सम्बोधन गर्दा भोट बढ्न सक्छ र आफ्नो स्रोत साधनलाई कहिले पनि पहिचान नगर्ने र आफ्नो स्रोत साधनलाई पहिचान गरेर त्यो स्रोत साधनलाई अप्टिमम युटिलाइज गरेर यो मुलुकमा कसरी रोजगारी बढ्न सकिन्छ र आम जनतालाई कसरी चाहिँ आय आर्जनमा लगाउन सकिन्छ भन्ने कुरो बजेटले मैले बोलेको पाइनँ। यद्यपि गत साल यसै साल हामीले 18 खरब 60 अरब 30 करोडको बजेट बनायौँ र 12 खरबको हामीले चाहिँ राजस्व प्रक्षेपण गरेको छौँ। त्यो 12 खरब चाहिँ उठ्ने अवस्था छैन सभामुख महोदय। 11 खरब जति चाहिँ मुस्किलले यो वर्ष राजस्व उठ्ने प्रक्षेपण भएको छ र हाम्रो खर्च भने करिब करिब चाहिँ दुई साढे दुई खरब पुँजीगततिर खर्च हुनेछ र 11 खरब करिब करिब 10 साढे दस खरब चाहिँ साधारण खर्च हुनेछ र वित्तीय व्यवस्थापनमा 3 खरब जति हामीले खर्च गर्नुपर्नेछ र यसको मतलब 11 खरब जतिको टेन्टेटिभली आम्दानी र 15-16 खरबको चाहिँ हाम्रो खर्च गर्दा फेरि ऋण लिएर ऋणै तिर्नुपर्ने अवस्था यो मुलुकमा सिर्जना भएको छ। र कुनै पनि मुलुकले कस्टम ओरिएन्टेड इकोनोमी राख्यो भने भन्सारबाट कसरी भन्सार बढी आयात गर्ने र भन्सार बढाएर चाहिँ राजस्व सङ्कलन गर्छु भनेर कुनै पनि मुलुकले चाहिँ त्यो नीति लियो भने त्यो नीतिले यो मुलुकलाई अगाडि बढाउन सक्दैन सभामुख महोदय। त्यसकारण म अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, कमसेकम निर्मम हुनुहोस्। यो मुलुकमा हाम्रो पहिचान के हो, हाम्रो स्रोत साधन के हो? यदि हाम्रो कृषि हो भने आज पहाडका सबै जमिनहरू बाँझो छन् भनिन्छ। गत साल मात्रै हामीले 6 अरबको हामीले चाहिँ स्याउ इम्पोर्ट गरेछौँ चाइनाबाट सभामुख महोदय। र मुस्ताङ हुम्ला जुम्लाले मात्रै 1 अरब बराबरको चाहिँ स्याउ उत्पादन गरेछ, जुन अहिले चाहिँ हाम्रो चाहिँ उसमा आँकडामा आएको छ। र अहिले भनिन्छ जुम्ला हुम्ला र मुस्ताङ त्यो स्याउ खेतीको लागि उपयुक्त ठाउँ हो, त्यहाँ 80% चाहिँ भूभाग अहिले पनि सार्वजनिक छ, बाँझो छ र त्यहीका जनतालाई त्यो हाम्रो भूगोलले दिएको वरदानलाई हामीले चाहिँ अगाडि बढाएर कमसेकम त्यहाँ सबै स्याउ मात्रै खेती गर्ने हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भने पनि हामीले 6 अरब त तीबाट बचाउन सक्छौँ सभामुख महोदय। हामी हिजोदेखि भनिरहेका छौँ गोर्खाका सुन्तला, पोखराको सुन्तला, लमजुङको सुन्तला, त्यो पकेट क्षेत्र भनेको सुन्तलाको लागि त्यो पकेट क्षेत्र हो सभामुख महोदय। हामीले किन त्यहाँ सुन्तला मात्र उत्पादन गरेर निर्यात नगर्ने भन्ने एउटा प्रश्न उठेको छ। हामी एक गाउँ एक उत्पादन भनेर सुन्दर अक्षरले हरेक बजेटमा लेखेका छौँ। कहाँ कुन गाउँमा एक गाउँ एक उत्पादन भएको छ सभामुख महोदय। त्यस्तै आलु खेतीको लागि हाम्रो उपयुक्त ठाउँ छ, यो पाँचखालदेखि पूर्व मुडेका आलु भन्छौँ, आलु खेतीको लागि उपयुक्त ठाउँ छ। त्यो आलु खेतीको लागि त्यही ठाउँमा चाहिँ किन हामीले पहिचान चाहिँ गरेर कृषकहरूलाई हामीले किन प्रोत्साहन नगर्ने सभामुख महोदय। आज तराईका भूभागहरू जति पनि चाहिँ गहुँको लागि धानको लागि अन्नको भण्डार छ, आज त्यो तराईलाई किन हामीले धान र गहुँमा चाहिँ प्रोत्साहन नगर्ने सभामुख महोदय। त्यसै हामी कृषि भनिरहेको छौँ, सारा उत्पादनमा चाहिँ आयातमा हामी निर्भर छौँ सभामुख महोदय। मुलुकको अवस्था 3 खरब जतिको त हामीले चाहिँ खाद्यान्न मात्रै चाहिँ आयात गर्दो रहेछौँ सभामुख महोदय। यसरी नै हामीले बजेटलाई हरेक वर्ष त्यो परम्परागत बजेट लाने हो र चाहिँ वितरणमुखी बजेट लाने हो र पपुलिस्ट बजेट लाने हो भने यो मुलुक कहीँ पुग्नेवाला छैन। आज मुलुक आम्दानीभन्दा खर्च भएको अवस्था छ, ऋण लिएर ऋण चाहिँ तिर्नुपर्ने अवस्था छ। ऋण जुन प्रयोजनको लागि ऋण लिने हो त्यही प्रयोजनको लागि हामीले चाहिँ त्यही प्रोजेक्टले ऋण तिर्न सक्ने अवस्थामा हामीले लगानी गऱ्यौँ भने आज हाइड्रो हाम्रो लागि अथाह सम्भावना बनेको हाइड्रो चाहिँ पावर हामीसँग छ। यो।